नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामीसँग लोकगायक टंक डुम्रे हुनुहुन्छ। उहाँ लोकगायक मात्रै होइन, उहाँ कमेडी पनि गर्नुहुन्छ र सँगसँगै आफ्नो छुट्टै केही पेसा व्यवसाय गरेर लोकगीतको क्षेत्रमा, लोकगीत सङ्गीतको क्षेत्रमा आफ्नो पाइलाहरू अगाडि बढाउँदै आउनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद दर्पण दैनिकलाई यो सुवर्ण अवसरको लागि। केशव सर, तपाईँलाई धन्यवाद।
टंक डुम्रे, आजभन्दा केही वर्ष अगाडि हाम्रो भलाकुसारी भएको थियो एउटा रेडियोमा हुँदाखेरि, त्यसपछि धेरै समय भयो।
हो,
के छ पछिल्ला दिनहरूमा के कसरी बिताइराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
निकै लामो समय पछाडि पनि भेटघाट भएको छ। यो अन्तरङ्ग कुराकानी अलि ग्यापमै भएको हो। यो बिचमा धेरै कामहरू भयो, कलाकारिता क्षेत्रमा पनि धेरै परिवर्तनहरू भए। यो गीत सङ्गीतको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, अभिनयको क्षेत्रमा र साथसाथै व्यवसायलाई अलिकति प्लस गरेको छु मैले अहिले। जीवन एउटा चाहिँ उपार्जनको बाटो भन्छ नि, व्यावसायिक बाटोलाई पनि अलिकति जोडेर यो आर्थिक समृद्धितर्फ पनि बढ्नु पऱ्यो। कलाकारिताबाट मात्रै नेपालमा अलिक गाह्रो गाह्रो पनि सिस्टम हो र यसबाट चाहिँ अगाडि बढ्नको लागि कलाकारिता प्लस यो व्यावसायिक बाटोलाई सँगसँगै अगाडि बढाइरहेको छु अहिले पछिल्लो समय।
अब विशेष गरी तपाईँको सङ्गीत यात्रा, व्यावसायिक यात्रा त धेरै लामो छ। आजको एउटै भागमा एउटै कार्यक्रममा समेट्न नसकिएला। आज हामी विशेष गरी तपाईँका 5 गीत सुन्छौँ। तपाईँले नै मन परेका अथवा तपाईँले गाउनुभएका अथवा तपाईँले लेख्नुभएका, जेसुकै हुन् तपाईँको मुखारबिन्दुबाट निस्किएका तपाईँका गीत भनेर हामी जुन बुझ्छौँ, दर्शक श्रोताले सुनेका छन्, ती 5 गीतको विषयमा केही चर्चा गर्छौँ र 5 गीत सुन्छौँ।
हजुर हजुर हजुर।
सबैभन्दा पहिला यसपछि फेरि कुराकानी जोड्छौँ र त्योभन्दा अगाडि एउटा गीत चाहिँ हामी सुन्छौँ सुरुवात।
मैले केही समय पछाडि अलिकति मलाई टंक डुम्रे भनेर अलिकति चिनाएको पनि थियो। विन्ध्यवासिनी म्युजिक प्रणाली मार्फत मैले बजारमा ल्याएको गीत थियो तिम्रो बहिनी मिलाइदियो। कमेडी बेसको गीत छ, अलि हाँस्य व्यङ्ग्य खालको। यो चाहिँ मैले सबैभन्दा पहिला सुनाउन चाहन्छु फर्स्ट गीतको रूपमा। मनमा माया चोलिँदै गाबेला, चोलिँदै गाबेला, तिम्रो बेभो म विदेश बाबेला, फाटेको छ मन लाउन सिलाइदेऊ, हे तिमीलाई आफ्नो बनाउन पाइएन, अब तिम्रै बहिनी मिलाइदेऊ। हे चोलिँदै गाबेला, चोलिँदै गाबेला, तिम्रो बेभो म विदेश बाबेला, फाटेको छ मन लाउन सिलाइदेऊ, हे तिमीलाई आफ्नो बनाउन पाइएन, अब तिम्रै बहिनी मिलाइदेऊ, ए अब तिम्रै बहिनी मिलाइदेऊ। यो चाहिँ मैले निर्माण गरेको थिएँ, अलि ठट्टौली खट्टौली पारेको थियो। यो गीत निर्माण गर्दाखेरि यस्तै अब फिलिङ्सहरू हुन्छ नि होइन, गाडीमा यात्रा गर्दै थिएँ, त्यो विषयमा चाहिँ गाडीमा गीतहरू बज्छ नि त यात्रा गर्ने क्रममा, गाडीमा बजेको गीतहरू सुन्दै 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 गर्दा त्यस्तै रमाइलो खालको कुन गीत बजाएको थियो अहिले त याद त छैन होइन। त्यो विषयमा यस्तो गीत बनायो भने चल्ला कि जस्तो भएर मेरो मेमोरीमा सेभ भयो। यो बहिनी मिलाइदियो भने यस्तो पट्याङ खालको गीत बनाउँछु भन्ने चाहिँ सोच भइरहेको थियो। त्यो बनाइसके पछाडि म साथीहरू माझमा यस्तो चाहिँ गीत बनायो भने कस्तो होला भन्ने चाहिँ सेयर गरेँ। अब उहाँहरूले चाहिँ यो गीत एकदम राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो। एक दुईजना अग्रज कलाकारहरूलाई पनि सुनाएँ है, यो गीत चाहिँ निकाल्न होला कस्तो हुन्छ भनेर सोधेँ। ठिक छ यो गीत पनि राम्रो हुन्छ भन्नुभयो। अनि त्यसपछि उहाँहरूको प्रेरणाले गर्दा यो गीतलाई रेकर्ड गराएको अलिक धेरै पहिला नै हो यो गीत बजारमा।
यसको शब्दहरू, शब्द सङ्गीत।
शब्द म आफैले निर्माण गरेको, सङ्गीत पनि मेरै हो। यसमा चाहिँ सङ्गीत संयोजन चाहिँ रामचन्द्र चन्दको थियो। यसलाई बजार व्यवस्थापन चाहिँ विन्ध्यवासिनी म्युजिक प्रालीले गरेको थियो। गीतको बारेमा चाहिँ
कतै यो गीतमा भने जस्तै अब दिदीसँग भएन, अब बहिनी चाहिँ मिलाइदेऊ भन्न खोज्या आफ्नै कतै मिल्न गएको त होइन नि?
पक्कै पनि त्यस्तो चाहिँ होइन। अब कलाकार भनेको काल्पनिकै हुने हो, हामीहरू कल्पनामा रमाउँछौँ होइन। कतिपय यस्ता छन् कि उस्ता छन् कि, अब समाजमा भएका घटना त हुन्, तर त्यसैलाई हामीले काल्पनिक बनाउँछौँ। आफैमा लागु भएका कुराहरू सबै चाहिँ गीतमा आउँदैनन्, समाजमा देखेका कुराहरूलाई बनाउने हो। अब यस्तो यस्तो बनायो भने चाहिँ होला कि, त्यहाँ त खास त बिछोडको पीडा भनेको त अलि रोदनात्मक नै हुन्छ, तर मैले यसलाई हास्य व्यङ्ग्यात्मक बनाएको, किनभने बहिनी दिदीको बिहा हुँदै भइसके पछाडि अब बहिनीसँग चाहिँ उ गरौँ नि त भनेर एउटा कमेडी चाहिँ सिर्जना गरेको मैले।
त्यो गीत आइसकेपछिका प्रतिक्रिया के कस्ता पाउनुभयो?
होइन, धेरै राम्रो प्रतिक्रियाहरू आयो। मलाई सबैजनाले राम्रो छ, ठिक छ, राम्रो भयो भन्ने कुराहरू आयो। मेरो चाहिँ साङ्गीतिक यात्रामा पनि धेरै प्लस पोइन्ट भयो, धेरै साथीहरू जोडिनु भयो। त्यस पछाडि यो प्रस्तुति सुनिसके पछाडि धेरैजना साथीहरूले चाहिँ राम्रो भयो भनेर पछाडि काममा जोडिन पनि इच्छा गर्नुभयो। त्यसै अनुसार हामी जोडिँदै पनि आइरहेको छ अहिले।
अब टंक डुम्रेको साङ्गीतिक यात्राको विषयमा छोटकरीमा सुन्न चाहन्छौँ हामी।
म चाहिँ अब जन्मजातै अब त्यो माटो नै त्यस्तै स्याङ्जामा जन्मेको, त्यहाँ धेरै कलाकारहरू उत्पादन हुनुहुन्छ होइन। देशका हामी चर्चित कलाकारहरूको नाम लिस्टमा सबैभन्दा अगाडि हाम्रो स्याङ्जातिरका दाईहरू पर्नुहुन्छ, चर्चित अनुहारहरू।
हो।
त्यही माटोमा जन्मे। अब त्यो जस्तो ठाउँमा जन्मे, जस्तो इन्भाइरोमेन्टमा हुर्क्यो त्यस्तै भइदो रहेछ। पेसा व्यवसाय पनि त्यस्तै खालको हुँदो रहेछ। मनोरञ्जनात्मक स्वभावको मान्छे, रमाइलो भनेपछि हुर्कै हुने। गीत सङ्गीत भन्दा पनि म पहिला चाहिँ अभिनय क्षेत्रको मान्छे हो, किनभने गीत नाटकदेखि लिएर यस्ता यस्ता गाउँघरमा हुने कार्यक्रमहरूमा सहभागी हुने, त्यसले चाहिँ अलिकति आकर्षण गरिरहेको। त्यही माथि अब त्यो माटो पनि त्यस्तै हो कि त्यहाँ वरिपरिको वातावरण त्यस्तै हो, त्यसले आकर्षण गरिहाल्यो, कलाकार बन्ने इच्छा लागिहाल्यो। त्यसै अनुसार नै अब त्यो गुनगुनाउने, अब घाँसपात दाउरा घाँस गर्दा पनि गुनगुनाउने, स्कुलमा हिँड्यो स्कुलमै पनि गीत गाउने र हरेक चाहिँ प्रतियोगितात्मक कार्यक्रमहरूमा सहभागी हुने, केही सफलता लिने, केही असफल भए सिक्ने, त्यस्तै त्यस्तै गर्दै गर्दै कलाकारिता क्षेत्रमा आउन थाल्यो।
कति वर्ष भयो कलाकारिता क्षेत्रमा?
लगभग 10 वर्षभन्दा बढी भइसक्यो। औपचारिक रूपमा म लगभग 68 सालदेखि नै कलाकार छु। अहिले 78 सालभन्दा 10 वर्ष भयो औपचारिक रूपमा प्रवेश गरेको। त्योभन्दा अगाडि त अब नर्मली रूपमा गरिरहेको थियो। त्यहाँदेखि यता सङ्घर्षशील छु, अनवरत रूपमा सक्रिय पनि छु। यहाँसम्म आएँ।
अब हामी अर्को गीत सुन्छौँ। तपाईँको 5 गीत मध्येको एक गीत हामीले सुनिसकेका छौँ, अब अर्को गीत सुन्छौँ।
हजुर। यो मेरो अलिकति आफैलाई पनि अलिकति गर्व लाग्ने खालको र मैले बनाउँदा पनि धेरै नै मिहिनेत गरेर बनाएको र एकदमै आफैलाई पनि मनपर्ने यो एउटा सन्देशमूलक पनि छ। एउटा कमेडी ढाँट्न जान्नुपर्छ भन्ने गीत छ। यसलाई राजनीतिक रूपमा अथवा समसामयिक रूपमा अब कोही कसैलाई पनि आफ्नो जिन्दगी एकदम एक्स्ट्रा बनाउन मन लाग्ने अथवा जिन्दगी सफलदायी बनाउन मन लाग्ने, पढिसके पछाडि जागिर खान मन लाग्ने अथवा केही न केही एकदम सफल जिन्दगीको चाहिँ चाहना जसलाई पनि हुन्छ, त्यो सफलता किन मिलेन होइन, सफलता किन भइरहेको छैन, यस्तै विषयलाई चाहिँ मैले गीत बनाएको हो। सफल हुनको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर एउटा जिज्ञासा राखेको र त्यसको रिप्लाई गरेको चाहिँ यस्तो विषयवस्तुमा मैले गीत निर्माण गरेको हो। यो कमेडी बेसमा छ, अलि चेतनामूलक पनि हो यो गीत। एक टुक्का गाउँछु। सोझो सिधा भएर या गाह्रो छ दिन काट्न, पहिला तिमीले जान्नै पर्छ मिलाएर ढाँट्न। ए हुँदैन भए कुरा पनि मिलाएर भन, ए लाठी भर हुन्न कान्छी अलि टाठी बन। अङ्खरीमा जल्छ, अङ्खरीमा जल्छ पहिला ढाँट्नै जान्न पर्छ। ए मैले भन्या मान्यौ भने यति कुरा जान्यौ भने हे राम्रै जीवन चल्छ। ए अङ्खरीमा जल्छ पहिला ढाँट्नै जान्न पर्छ। ए मैले भन्या मान्यौ भने यति कुरा जान्यौ भने हे राम्रै जीवन चल्छ, हे राम्रै जीवन चल्छ, हे राम्रै जीवन चल्छ। यस्तो खालको बनाएको थिएँ। यो अलिकति नयाँ प्याटर्नमा पनि थियो।
पक्कै रमाइलो रहेछ। हाम्रो क्यामेरामा सन्दीप सर नाच्दै पनि हुनुहुन्छ उता। तपाईँको गीत सुनेर साँच्चीकै रमाइलो। बाहिर पानी परिरहेको छ, हामी बसेर स्याङ्जाका ठिटा होइन, स्याङ्जाको एक ठिटो टंक डुम्रेसँग विशेष कुराकानी गर्दैछौँ।
हजुर हजुर हजुर।
तपाईँको सङ्गीत यात्रा, तपाईँको गीत सुन्दै साँच्चीकै भित्रैदेखि नाचौँ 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 जस्तो भइरहने होइन, अलिकति नाचलाई स्पेस अलिक भएर मात्रै हो, नत्र अघि नै नाचिसक्थेँ। यो गीत गाइसकेपछि, यो गीत बजारमा आइसकेपछि यसले टार्गेट गरेको समूह कुन थियो र यसको शब्द सङ्गीत कसले गर्यो?
यसको शब्द सङ्गीत मेरै हो, आफ्नै हो, सम्पूर्ण आफैले गरेको छु, अभिनय पनि गरेको छु यसमा चाहिँ। यो कस्तो खालको भने यो ठ्याक्क मैले यहीँ काठमाडौँमा बसिसके पछाडिको यहीँको इन्भाइरोमेन्टबाट मलाई प्रेरणा मिलेको हो। कस्तो भने अब गाउँबाट आउने यहाँ पढ्नको लागि अथवा केही न केही उद्देश्य बनाएर आइन्छ काठमाडौँ छिर्नुको उद्देश्य, कसैको पढ्ने, कसैको जागिर गर्ने, कसैको के गर्ने, कसैको के गर्ने, केही न केही उद्देश्यसहित आएको हुन्छ। त्यो मान्छे यहाँ आइसके पछाडि यहाँको वास्तविक परिस्थिति, वास्तविक के अरे परिवेश यहाँको के छ, त्यसले चाहिँ त्योसँग जोडिएको कुरा भयो। किनभने कोही जागिर खान भनेर आएको हुन्छ, कोही पढेर चाहिँ विदेश जान्छु भनेर आएको होला, कोही के गर्छु भनेर आएको होला, तर सफलता छैन नि त सोचे जस्तो। जिन्दगी हरेक क्षेत्रमा काम गर्दा गाह्रै छ, त्यही माथि पनि यो सङ्घर्षको सहरमा आइसके पछाडि सोचे जस्तो हुँदैन। त्यस पछाडि अब यो त्यो वर्गलाई लक्षित गरेर बनाएको गीत हो, युवा वर्ग नै भनौँ न, स्पेसल गरी युवा वर्गलाई नै लक्षित गरेको। मेरो दोस्रो टुक्का बनाएको छु मैले, राजनीतिमा लाग्न कसो होला त ए दाजै, लेडिजको शब्द है यो।
गहिरै सुनाइदिनुहोस्।
राजनीतिमा लाग्न कसो होला त ए दाजै, यदि फाइदा हुन्छ भने झोला बोक्छु आजै। ए के अरे यस्तो यस्तो समथिङ छ होइन, त्यस्तो मैले लिरिक्स बोलेँ होइन, यस्तै छ। अनि राजनीतिको क्षेत्रमा लाग्दा हुन्छ कि अथवा कलाकार बन्दा हुन्छ कि अथवा व्यवसाय गर्दा हुन्छ कि अथवा विदेश जाँदा हुन्छ कि के गर्दा सफल भइन्छ त, यो अन्यलको जिन्दगीलाई कसरी सफल बनाउन सकिन्छ त, कसरी सेटल हुन सकिन्छ त भन्ने खालको चाहिँ एउटा जिज्ञासामा केटाले व्यङ्ग्यात्मक रूपमा सन्देशमूलक जवाफ दिएको छ। त्यसमा अनि मैले भनेको छु, राजनीति गर्न जाने फाइदै फाइदा दिन्छ, भाषण गर्न जाने हो भने कुर्सी पनि मिल्छ, कानुन सानुन तिनले जानुन् पावर सबै चल्छ, ठेक्कापट्टा पार्न सके पैसै पैसो फल्छ। यो राजनीतिक व्यङ्ग्य पनि गरेको छु होइन, यस्तो खालका शब्दहरू टाँसेको छु।
पक्कै पनि। अब स्याङ्जामा जन्मिएको टंक डुम्रे काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर हजुर।
अहिलेसम्म चाहिँ कति गीत सङ्गीत बजारमा ल्याउनु भयो?
ठ्याक्कै अब आफूले सिर्जना गरेका, आफूले गाएका अथवा आफू जोडिएका भनौँ न गरेर लगभग एक दर्जनभन्दा बढी भइसके होइन।
तपाईँ आफैले शब्द सङ्गीत गरेको चाहिँ?
शब्द सङ्गीत गरेका लगभग 8-10 वटा गीतहरू छन् भनौँ न, त्यति गीतहरू छन्।
सकेसम्म तपाईँ आफै शब्द सङ्गीत आफै लेखेर बजारमा ल्याउनुहुन्छ।
प्राय मैले चाहिँ आफ्नै शब्द सङ्गीतका गीतहरू ल्याउने। अलि पछिल्लो समय अलिकति व्यवसायले गर्दाखेरि अलि समय पर्याप्त छैन, त्यसको लागि अलिकति अध्ययन गर्नु पनि पर्ने हुन्छ। अलि हचुवाको तालमा काम गर्दाखेरि केही मिस्टेकहरू हुन्छन्, त्यसले गर्दा मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही कामहरू जिम्मेवारी दिने गरेको छु। अनि केही आफूले गर्ने, केही उहाँहरूसँग गरेर टिममा काम गर्ने गरेको छु अहिले।
एउटा गायकलाई, एउटा शब्द लेख्ने व्यक्तिलाई काठमाडौँमा सङ्घर्ष गरिरहँदाखेरि, त्यो पनि लोकदोहोरी क्षेत्रमा गीत लेखिरहँदाखेरि कतिको गाह्रो, कतिको सजिलो, अथवा एडेप्ट हुनको लागि यहाँ आफू अनुकूल, यहाँ वातावरण अनुकूल आफू हुनको लागि चाहिँ कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ?
हजुर हजुर। होइन, एकदमै यो त कस्तो भने हुन त जुन ठाउँमा गयो जस्तो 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 परिस्थिति आयो त्यस्तै त्यस्तै बन्न बाध्य भइन्छ। तर गीत सङ्गीतमा लागेका मान्छेहरूलाई अब काठमाडौँ एउटा सहजताको हिसाबले त ठिक छ, किनभने प्रविधिको हिसाबले आफूले मन लागेको कामहरू गर्नको लागि अब जस्तो बाहिर बसियो भने त्यसलाई रेकर्डिङ सेकर्डिङ गर्नको लागि, भिडियो गर्नको लागि अलिक बाहिरबाट गाह्रो पनि छ। तर यहीँ भइयो भने चाहिँ यहाँको वातावरणले चाहिँ के हुन्छ भने छिटो छरितो अलिकति आफूले यहाँको सबै कुरा बुझिन्छ नि त। अब यहाँभित्र चाहिँ धेरै कुराहरू पनि हुन्छन्, विकृति विसङ्गतिहरू पनि छन्। अब मान्छेले लुट्नदेखि ठग्नदेखि बाटो गौडो गुरेटो बसेका मान्छेहरू पनि छन्। यहाँ बसिसकेपछि त्यो कुराबाट चाहिँ जोगिन्छ आफू, त्यसले गर्दाखेरि एउटा चाहिँ प्लस आफूमा क्षमता पनि भयो। अर्को कुरा चाहिँ अब वातावरण अनुसारको गीत सङ्गीतहरू निर्माण पनि हुन्छन्। तर यो वातावरणमा आइसके पछाडि अब हामी एउटा काल्पनिक मान्छे हो, किनभने गाउँ पनि देखाएको छौँ, बजार पनि देखाएको छौँ, त्यो बिचको पनि देखाएको छौँ, दुःख पनि देखाएको छौँ, सुख पनि देखाएको छौँ, सबै कुरा देख्न पाइयो नि त यहाँ आइसकेपछि। अब जस्तो गाउँमा बसे पनि दुःखै दुःखका मात्रै कहानी देखिएला, अनि त्यो अलिकति रमाइलो गाउँ सहरको रमझम देख्न पाइँदैन। त्यसलाई पनि त हामीले कल्पना गर्न अलिक गाह्रो पर्छ। जे चिज देखियो त्यसलाई कल्पनामा काल्पनिक बनाउँदाखेरि ठ्याक्कै त्यो म्याचिङ हुन जान्छ। नदेखेको कुरा अलि सुनेको भरमा गर्दाखेरि अलिकति त्यो अलि अपरिपक्व जस्तो देखिन्छ। त्यसले गर्दा यहाँको वातावरणबाट चाहिँ हामीले तिनै तहको चाहिँ काम गर्नु सकिया छ भनौँ न।
अब हामी तपाईँको अर्को गीत पनि सुन्छौँ होइन?
हजुर
हामी 5वटा गीत सुन्दैछौँ, दुईवटा हामीले सुनिसकेका छौँ, अब 3वटा बाँकी छ।
हजुर हजुर।
तपाईँले अब चाहिँ कुन गीत सुनाउनुहुन्छ?
मैले आफैलाई गाउँदाखेरि पनि मलाई एकदमै मन परेको गीत हो। मैले प्रायःजसो सधैँ कमेडी गीतहरू गरेँ, अलि हँसाउने खालका ठट्यौली खालकै कामहरू धेरै गरेँ। तर एकपटक एउटा चाहिँ स्लो खालको एउटा सिरियस खालको गीत पनि गरौँ न भनेर मैले आफैले निर्माण गरेको थिएँ। त्यसको सङ्गीत चाहिँ यज्ञ सापकोटाले गर्नुभएको छ, मैले शब्दहरू निर्माण गरेँ। यो चाहिँ आफैलाई पनि धेरै नै मन परेको भनौँ न। सबै सिर्जनाहरू मन पर्छन्, त्यसमध्येमा पनि अझै बेस्ट लागेको भनौँ न। यो अन्तै बे भयो भन्ने छ होइन, यो अलिक वियोगान्त गीत हो, एक टुक्रा गाउँछु। पानी खान पाइएन तीर्थमा, भात खाँदा नि टोलाउँछु पिर्कामा, सोध्छन् घरमा के भयो, हे मन मोटोमा बसेकी मायाको अन्तै बे भयो, हे मन मोटोमा बसेकी मायाको अन्तै बे भयो। यो खालको गीत छ।
यो गीत बजारमा आइसकेपछि के कस्ता प्रतिक्रिया पाउनुभयो?
एकदमै मेरो स्वरमा चाहिँ अलिकति म्याचिङ भएको पनि र सबैले चाहिँ तपाईँको यो स्वर चाहिँ मलाई एकदम मन पऱ्यो भन्ने प्रतिक्रिया धेरै पाएको है। म आफैलाई त ठिकै हो, आफूले सकेसम्मको मेहनत गरेको हो, तर दर्शक प्रतिक्रियाहरू चाहिँ त्यस्तो आएको थियो।
त्यसले गर्दाखेरि पनि म व्यावसायिक रूपमा स्वरमै चाहिँ म व्यावसायिक स्वर भएको मान्छे हो जस्तो मलाई लाग्थेन। यो गीत गाइसके पछाडि, यो गीतको प्रतिक्रिया आइसके पछाडि चाहिँ होइन मेरो जिम्मेवारी अलि बढिया छ क्या हो भन्ने चाहिँ लाग्यो होइन। त्यो चाहिँ एउटा प्रतिक्रिया सकारात्मक थियो। र गीत सङ्गीतको क्षेत्रमा काम गर्दै गर्दा पनि अलिकति बढी जिम्मेवारीहरू चाहिँ आए। यो गीत गरिसके पछाडि हेर्ने दर्शक श्रोताहरूले मसँग जोडिएर काम गर्न इच्छा गर्नुभयो र नयाँ नयाँ प्रतिभाहरू पनि मसँग सम्पर्कमा अलिक बढी आउनुभयो र तपाईँसँग जोडिएर काम गर्न पाए हुन्थ्यो भन्ने खालका प्रतिक्रियाहरू धेरै पाएँ। त्यसले गर्दा पनि
टंक डुम्रेले रमाइलो गीत मात्रै, ठट्यौली गीत मात्रै गर्ने गरेको छ भन्ने एउटा आरोपलाई चाहिँ यो गीतले तपाईँले चिर्न सफल हुनुभयो।
चिरेँ।
तपाईँ गीत सङ्गीतमा लागिरहँदाखेरि घर परिवारको साथ सहयोग, माया भनौँ न, अझ ए फलानुको छोरो त गायक भएछन् भन्ने त छैन होला। पक्कै पश्चिमाञ्चल क्षेत्रमा तपाईँ जन्मिनुभयो, त्यो क्षेत्रका त धेरै गीत सङ्गीत अब पुर्खाहरूबाटै सिकिएका हुन्, तर तैपनि कतिको माया, कतिको साथ सपोर्ट छ?
होइन, यस्तो भयो, हाम्रो वातावरणै त्यस्तै भइदियो सबैतिर। धेरै कलाकार जन्मेको एरियामा त्यो खासै शङ्का आशंका नहुँदो रहेछ। त्यही माथि पनि अब पारिवारिक रूपमा त अब आफन्तहरूले परिवारहरूले सोच्नु राम्रो भइदियो हुन्थ्यो, हाम्रो सन्तान हाम्रो मान्छे चाहिँ चर्चित भइदियो हुन्थ्यो अथवा केही रचनात्मक काम गरेर अगाडि भएको एकदम सबैले चिनेको चाहिँ हेर्न चाहन्छन् नै जसले पनि। त्यस अन्तर्गत अब यो क्षेत्रमा अलिअलि थोरै चाहिँ नराम्रा मान्छेहरू पनि प्रवेश गरेको क्षेत्र थियो। त्यसले गर्दा केही आशंका त थिए, तर परिवारले त्यो क्षेत्रमा लाग्दै नलाग्दै हुन्थ्यो, त्यो क्षेत्रमा काम गर्दै नगर्दै हुन्थ्यो भन्ने चाहिँ भएन। त्यो खालको चाहिँ असहयोग चाहिँ प्राप्त भएन। र केही काम गर्दाखेरि केही लगामहरू भन्छन् नि, त्यो बेला बेलामा चाहिँ त्यो अलिकति आशंकाहरू यो यस्तो होला है भनेर सचेत गराउने चाहिँ काम भइराख्यो। त्यसले गर्दा पनि होला सायद अब त्यस्तो चाहिँ अहिलेसम्म पोजिटिभ नै अगाडि बढिरहेको छ, त्यही किसिमको प्रचार भइराखेको छ, एउटा राम्रो कलाकारको रूपमा चाहिँ परिरहेको छ होइन। अहिलेसम्म त्यो नेगेटिभ कामहरू चाहिँ गरेकासँग जोडिन परेको छैन होइन। त्यसले गर्दाखेरि पनि होला एउटा कलाकार भनेको समाजको ऐना पनि हो, किनभने हामीले जस्तो कर्महरू गर्छौँ समाजले त्यही सिक्ने कुरा हुन्छ।
हामी पनि समाजको ऐना भनेर नारा लिएर हिँडेका छौँ।
हो होइन, मिडिया तपाईँको स्लोगन हेरिसकेँ मैले। कलाकार मिडियाकर्मी भनेको त समाजको ऐना हो, हामीले सकारात्मक कुराहरू दिने हो। हाम्रा चाहिँ खास हामीले जे भन्छौँ त्यो गर्नुहोस्, जे गर्छौँ त्यो नगर्नुहोस् हो। खास चाहिँ कलाकारहरूले दिने पनि सन्देश त्यही हो। कोही कलाकार आफैमा खराब हुनसक्छ, तर त्यसले दिएको चाहिँ चेतना चाहिँ सही हुनसक्छ नि त। अब मास्टर पनि त त्यही हो नि, शिक्षक पनि एउटा कसैले एउटा कलम समाउँदैमा अनि त्यसपछि चक डस्टर हातमा लिएर अगाडि विद्यार्थीको अगाडि गएर के लेख्दैमा ऊ मास्टर हुने पनि होइन नि। तर उसका चरित्रहरू चाहिँ खराब हुन सक्छन्, तर उसले दिने ज्ञान चाहिँ सही हुनसक्छ नि त। त्यसले गर्दाखेरि यस्ता किसिमका ज्ञानहरू छर्नु पऱ्यो भने ठिक हुन्छ भन्ने हो। तर केही नकारात्मक प्रवृत्तिका मान्छेहरूले गर्दा केही न केही चाहिँ आशंका चाहिँ हुन्छ, सबै समाजलाई पनि हुन्छ, परिवारलाई पनि हुन्छ, एकदम साथ छ।
जे होस् घर परिवारको राम्रो साथ सहयोग छ। अब अर्को गीत सुन्छौँ हामी।
अर्को गीत चाहिँ मैले यो पछिल्लो समयमा गत वर्ष निकालेको दसैँको गीत थियो। मित्र यज्ञ सापकोटाको प्रस्तुति हो। मैले र अर्जुन सापकोटा, जयदेव कोटा, हेमन्त कान्छा र शैली, उहाँ हामी टिममा गाएका थियौँ गीत। मैले एक टुक्का गाएको थिएँ। दसैँको सन्दर्भ पनि मैले यो दसैँको सन्दर्भ पनि छ, त्यसलाई चाहिँ जोड्न चाहन्छु।
तपाईँले नै गाउनुभएको थियो एकै टुक्कासम्म।
यो दसैँकै गीत थियो। परदेशीको अब स्वदेशी अब नेपाली दाजुभाइहरूलाई परेको एउटा यथार्थ घटना पनि छ नि यहाँ, यस्तैसँग सम्बन्धित त्यो पीडा बोलेको गीत थियो। कहिले नाइट कहिले डेमा ड्युटी परदेशीको, न रातमा निद न दिनमा भोक पिर्छ गाउँदेशीको, सबका छोरा चाडबाड भनी घर फर्केर आउँदा, कसो गरी बुझ्ला र मन मेरा ट्यास लाउँदा, परदेशीले बिर्सियो नभन्नु फर्की आउँछु हे आमा दिन गर्नु, फर्की आउँछु हे आमा दिन गर्नु। यो थियो मित्र यज्ञ सापकोटाको प्रस्तुतिमा थियो दसैँ गीत। हामी 5जना गायकहरू मिलेर गरेको संयुक्त प्रस्तुति हो।
गीत सुन्दा साँच्चीकै भित्रैदेखि ज्यानभरि नै काँडा उम्रिने खालको, कतिपय गीत सुन्दा नाचौँ नाचौँ जस्तो भएर ज्यानमै काँडा निस्किन्छ। यस्तो मार्मिक गीत सुन्दाखेरि अथवा यो गीत सुनिसकेपछि तपाईँको यो गीत बजारमा आइसकेपछि के कस्तो प्रतिक्रिया पाउनुभयो?
होइन, बेसरी यो खास चाहिँ हामी यहाँ स्वदेशमै रहेर अब परिवारसँग, फ्यामिलीसँग होइन, साथीभाइसँग, इष्टमित्रहरूसँग बसेका मान्छेहरूलाई खासै महत्त्वको गीत होइन यो। यो जुन आफ्नो परिवार छोडेर, आफ्नो देश छोडेर, आफ्नो माटो छोडेर जो परदेश पुगेको छ, जसले धेरै दुःख गरेको छ, जसले आफ्नो परिवारको माया, ममता, स्नेह के हो भन्ने कुरा उहाँ पुगेर बल्ल भोगेको छ, त्यो मान्छेले मात्रै बुझ्ने गीत हो यो खास चाहिँ। यहाँ सुन्न त सबै वर्गले सुन्नुपर्छ, सबै दर्शकहरूको लागि नै पस्केको हो हामीले, तर ठ्याक्कै चाहिँ उहाँहरूको जीवन कहानीसँग उहाँहरूलाई एकदमै बुझ्ने खालको भाषाको गीतभन्दा परदेशीहरूको पीडा हो यो खास चाहिँ। हामीले गीतमा पनि परदेशीको कहानी बनाएका छौँ। जस्तो चाडबाड नजिकिन्छ, सबै गाउँभरि सबैका छोराहरू जान्छन्, आफ्नो घर परिवारले के सोचे होलान्, कस्तो सोचे होलान् होइन, परदेशी उही हरायो बिर्सियो भन्ने भएको होला, अथवा उसले उसका वेदनाहरू छुट्टै छन्। फेरि अर्काको देशमा अर्काको माटोमा उसले दिनरात नभनी काम गरिरहनु पर्दाखेरिका आफ्ना माटोहरू, आफ्नो साथीभाइहरू त्यही बेलामा झल्को आउँदाखेरि, त्यही बेलामा चाडबाड आइदिँदाखेरि उसलाई हुने जुन खालको पीडा हो, त्यो पीडा खास चाहिँ भित्रैदेखि चाहिँ यो गीतसँग रिलेसन हुने भनेको विदेश गएका, परदेश गएका दाजुभाइहरूलाई नै हो। स्वदेशमा बसेर पनि ती कुराहरू चाहिँ अनुभूति गर्न सकिन्छ, नसकिन्छ।
यसरी यसो अनुमान नै गरौँ न, अनुमान गर्दाखेरि होइन आँगनमा सबै अब गाउँतिर त अलि उकालो ओह्रालो बाटो हुन्छ, सर्लक्क विदेशबाट आएको मान्छेहरू कोही हातमा सुटकेस, अहिले पहिला पहिला टेप्से बोकेर ल्याउँथे, लाहुरेहरू आए भन्थे, तर अहिले छुट्टै किसिमको छ।
हो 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 हो
आए सर्लक्क गाडीबाट ओर्लेर आउँछ, गाउँ गाउँमा गाडी पनि पुगिसकेको छ, फलानुको छोरो आयो रे विदेशबाट, फलानु देशबाट, तिम्रो छोराको चाहिँ के छ है, साइली माइली होइन, ठुली आमा सानी आमा भनेर यसो सोद्धाखेरि विचार गर्दाखेरिका त्यो परदेशमा हुने त्यो छोराले सम्झिँदाखेरिका यी क्षणहरू साँच्चीकै सायदै अहिले त नेपालीहरूको लागि यो एकदमै मर्मस्पर्शी, मर्ममा हुने छुने नै कुरा भइसक्यो।
हो हो हो
लगभग धेरै नेपाली दाजुभाइहरू विदेश जानुभएको छ नि, यस्तै यस्तै सन्देश बोकेको हुन्छ।
हो। होइन, बेसरी हो। गीत सङ्गीत भनेको यस्तै हो, कहिले हाँसो, कहिले खुसी, कहिले रोदन, कहिले सामाजिक जे यथार्थ घटनाहरूलाई चाहिँ ल्याउने, यही समाजका परिघटनालाई हामीले गीत मार्फत बोल्ने त हो। आखिर केही फरक त छैन। एउटा गीत भनेको एउटा अनुप्रास मिलाएर शब्द शब्द गाँसेर भन्दा यो गीत भयो, कोही मिडियाबाट बोल्दा त्यही समाचार भयो, कोही बाटोमा चाहिँ केही के अरे खबरहरू, कहीँ घटना कहीँ लगेर सुनाउँदा त्यही अथवा प्रसङ्गवश सुनाउँदाखेरि वल्लो पल्लाको आदान प्रदान भयो। यिनै त हुन् हाम्रा समाजका सब परिघटनाहरू।
अब टंक डुम्रे गीत सङ्गीतमा लाग्नुका केही आदर्श त होलान्, ती आदर्श कसलाई मान्नुहुन्छ, कसरी तपाईँ गीत सङ्गीतमा मान्नुहुन्छ?
होइन, यस्तो सब प्रेरणादायी भनेका अब अग्रज कलाकारहरूदेखि लिएर अब आफैलाई पनि मन परेको क्षेत्र भइसके पछाडि केही न केही त हुन्छ नै। मैले पनि अग्रज कलाकारहरूको नै पथ अपनाएको, मैले केही भयङ्कर नयाँ त केही गरेँ होइन, उहाँहरूले गर्दै गरेका कामहरूमा म पनि जोडिन आएको हो र त्यसमा चाहिँ रचनाहरू आफ्ना केही दिएँ होला, केही फरक चाहिँ आफूले त्यसैभित्र रहेर केही चाहिँ गरेँ होला, तर म बिल्कुलै नयाँ कुरा लिएर आएको चाहिँ होइन। यसमा प्रेरणाहरू अब हाम्रा अग्रज कलाकारहरू, स्याङ्जाका चर्चित गायकहरू टन्नै हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान पनि छ मेरो। उहाँहरूका गीतहरू सुन्दै हुर्कियो अनि त्यसपछि रेडियोहरूमा कार्यक्रमहरूमा गीतहरू बज्दै गर्दा ओहो आफूले पनि गाउन पाए कस्तो हुन्थ्यो होला भन्ने हुन्थ्यो। त्यसपछि साना साना क्लबहरूका कार्यक्रमहरूमा गएर माइक समाएर गीत गाउने बोल्ने गर्नु भनेको एकदम ठुलो सपना हुन्थ्यो। ती पुरा गर्दै जाँदाखेरि र अर्को कुरा के हुँदो रहेछ भने प्रेरणा भनेको सबभन्दा ठुलो दर्शकको हो, दर्शक श्रोताहरूको, त्यहाँ स्थानीय मान्छेहरूको। जस्तो म गाउँमा गाउँदै गर्दा गाउँलेहरू सबैले मन पराइदिएर ताली बजाइदिएपछि अनि मलाई अलि दुई चारवटा गाउँलेकै अगाडि गाउनु मन लाग्ने, दुई चारवटा गाउँलेहरू वरपरका मान्छेहरूले चिनिसकेपछि यसले गाउँछ भन्ने हल्ला चलेपछि त्यो अटोमेटिकली आफू त्यो प्रवेश गरिँदो रहेछ, भित्रभित्र गइँदो रहेछ। त्यो मनले चाहेर भन्दा पनि त्यो चाहिँ एउटा सबभन्दा ठुलो प्रेरणा हुँदो रहेछ। त्यसरी नै हल्ला हुँदै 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 गई स्कुलमा गयो, स्कुलमा चाहिँ ल यसले त गीत गाउँछ, यो चाहिँ टंक डुम्रेले त गीत गाउँछ भन्ने हल्ला भइसके पछाडि सरहरूले ल यस्तो त गीत गाउँछ सर, त ल नि त गा न त भन्यो। अनि त्यहाँ गाइसकेपछि एउटा राम्रो प्रतिक्रिया पाइसकेपछि अब यो के भइदियो नि हो, यिनै कुराहरूले गर्दा मलाई कलाकारितामा ल्यायो।
तिनीहरूलाई यिनै कुराहरूलाई प्रेरणा मान्नुभएको छ यहाँले चाहिँ। अब तपाईँ अहिले हामी हेर्दैछौँ कतिपय कलाकारहरू आफ्नो सुटेड बुटेड होइन टक्क लाएर कपडा, आफ्नो कपडाहरू लाएर भनौँ न सर्ट प्यान्ट कोटमा टाइसाइ लाएर स्टुडियोमा इन्टरभ्यू दिनको लागि जानुहुन्छ।
हो
हामीले त तपाईँलाई बाटोमा भेटेका हौँ। अहिले साँच्चीकै तपाईँ एउटा परिस्थितिवश कारणले एउटा आफ्नो काममा हिँडिराख्नु भएको थियो, त्यही अनुसार हामी अन्तर्वार्ता गर्दैछौँ, कुराकानी गर्दैछौँ।
हो।
यो विषय अलिकति खुलाइदिनुहोस् न।
होइन, यस्तो छ, म जे कुरा पनि रियलमा जिउने मान्छे, मलाई अलिकति देखावटी बनावटी गरेको खासै मन पर्दैन, किनभने रियल ओरिजिनल जे हो त्यो सबभन्दा आफ्नो पहिचान हो, ओरिजिनल नै ठिक छ। अब मलाई गाउँमा पनि टङ्क भनेर चिन्थे, म काठमाडौँ आइसके पछाडि म टङ्कै छु, मैले नाम पनि परिवर्तन गरेको छैन, मेरो पहिचान मेटाएको छैन।
त्यस कारणले गर्दा अब त्यो देखावटी जिन्दगी पनि एउटा एकैछिनको लागि त्यो इन्द्रेणी जस्तो एकछिन आयो एकछिन पछाडि गयो, त्यो सधैँ निरन्तरता दिन सकिन्छ कि सकिँदैन, आफूले आफ्नो लक्ष्य अनुसार आफ्नो क्षमता के अरे आम्दानी अनुसार त्यो गर्न सकिन्छ कि सकिँदैन, सबभन्दा कुरा ठुलो मूल्याङ्कन गर्नुपर्ने कुरा त्यो हो। नेपाली कलाकारिता जगतमा अलिकति समस्याको विषय पनि त्यही हो, किनभने मान्छेलाई यहाँको आम्दानी कम छ, अब यो सबै कुरा देखावटी चाहिँ अब विदेशी लेभलकै गर्नुपर्ने हुन्छ होइन। इन्डिया अब विदेशी हलिउडका बलिउडका नायकहरूको जस्तो चाहिँ सुटेड बुटेड हुनुपर्ने, विदेशी कलाकारहरूको जस्तै देखासिकी गर्नुपर्ने भयो भने चाहिँ हाम्रो माटोले सहँदैन, किनभने हाम्रो आम्दानी नै कम छ नि त, त्यो धेरै दिन टिकाउन गाह्रो हुन्छ।
देखा सिके जस्तो हुनु।
त्यसले गर्दा पनि कलाकारहरू केही विस्थापित हुनुभएको छ। र तर के भने हामी आफ्नो रियालिटीमा जिउनुपर्छ। म चाहिँ नर्मल नै अब जस्तो छु जे छु त्यसैमा म प्रस्तुत हुन मन लाग्छ होइन। हुन त म पनि केही अलिकति उस त सोखिन त मान्छे छु छल्लाई होइन, तर पनि म त्यति धेरै चाहिँ त्यतातिर ध्यान दिँदिनँ होइन, किनभने रियालिटीमै जानुपर्छ भन्छु म।
अब तपाईँ के को सिलसिलामा आउनुभएको थियो, हिँडिराख्नु भएको छ नि बजारमा?
होइन
हुन त मैले समय तपाईँसँग एक दुई दिन अगाडि नै लिएको भए पनि, अन्तर्वार्ताको लागि कुराकानी भए पनि, तर जे होस् तपाईँ त आफ्नो व्यावसायिक यात्रामा हुनुहुन्छ। मैले खास दर्शक श्रोतालाई सुनाउन खोजेको कुरो यो दुईवटा प्रश्नबाट के हो भने, टंक डुम्रे गायनभन्दा, सङ्गीतभन्दा, लेखनभन्दा फरक पनि काम गर्नुहुन्छ है, उहाँ पनि व्यावसायिक मान्छे पनि हो है भन्ने कुरा सुनाउनको लागि तपाईँकै मुखारबिन्दबाट सुनाउन खोजेको हो।
होइन, पक्कै पनि हो। म व्यावसायिक मान्छे, म मार्केटिङको सिलसिलामा आउँदै गर्दा नै यहाँ भेट भयो, यहीँ अन्तर्वार्ता गरियो। म चाहिँ एउटा अब कलाकारिता क्षेत्रभन्दा भिन्न खालको एउटा व्यवसाय पनि गरेको छु। कलाकारितालाई पनि सँगसँगै कुदाउँदै म आदि खोला सोप एन्ड केमिकल इन्डस्ट्रिज प्राली नामक एउटा चाहिँ सर्फहरू, फिनेल, हार्पिकहरू, यिनीहरू आदि इत्यादि लिक्विड आइटमहरू सरसफाइको सामग्री प्रोडक्सन गर्ने एउटा कम्पनी पनि सञ्चालन गरिरहेका छौँ। म लगायत मेरो साथीहरू पनि हुनुहुन्छ अरू। यो व्यवसाय सँगसँगै लगेर म यही व्यवसाय सँगसँगै बजारमा हिँड्दै गर्दा यहाँसम्म पनि आइपुगेँ। अहिले यो
जे होस्, अब कुनै पत्रकारले, कुनै सञ्चार माध्यमले, कुनै मिडियाले खोज्यो भने तपाईँ यस्तै अवस्थामा अफिस आफ्नो व्यावसायिक यात्राकै सिलसिलामा पनि भेटघाट हुने सम्भावना धेरै छ।
हजुर होइन, छ, बेसरी छ, किनभने यही ठाउँ हो, यही माटो हो, यही ठाउँमा कामको सिलसिलामा कहिले कहाँबाट कहाँ पुगिन्छ होइन। यसै बिचमा कतै समय अभावले गर्दाखेरि अब बिचको समय मिलाउनु पर्ने हुनसक्छ। जस्तो म एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दा केही बिचको होल्डिङ टाइमलाई चाहिँ यहाँ सदुपयोग गरौँ न भन्न पनि सकिन्छ। त्यो हिसाबले पुग्ने हुँदाखेरि अब म कता चाहिँ ड्रेस चेन्ज गर्न जाउँ, कता आफ्नो तयारी गर्न जाउँ होइन, त्यसरी पनि
यो अत्यन्तै अत्यन्तै राम्रो हो। कलाकारहरूले गीत सङ्गीतबाट अथवा यो आफ्नो कलाकारिता क्षेत्रबाट इन्कम आम्दानी भएन भनेर युरोप, अमेरिका जस्ता देशहरूमा अप्लाई गरिरहेको, दौडधुप गरिरहेको, आफ्नो कागजातहरू मिलाइरहेको, दौडधुप गरिरहेको चाहिँ धेरै सुनिन्छ, देखिन्छ। तर व्यावसायिक रूपमा आफू व्यवसाय गर्दा गर्दै, कलाकारिता क्षेत्र गर्दा गर्दै नेपालमै व्यतीत गरिरहेका कलाकार थोरै मात्रामा पनि होलान् जस्तो लाग्छ मलाई।
त्यो पनि हो एउटा कुरा होइन। अरू अग्रज कलाकारहरू पनि हुनुहुन्छ, कसैले चाहिँ अब पेसागत भनौँ न मिल्दो, कोही कृषिमा हुनुहुन्छ, कोही केमा हुनुहुन्छ।
कोही कृषिमा हुनुहुन्छ होइन, कोही केमा हुनुहुन्छ,
प्रायः जसो गीत सङ्गीतका मान्छेहरू कोही दोहोरी साँझ खोल्नु भएको छ, रेस्टुरेन्टहरू खोल्नु भएको छ, त्यस्तो चलाउनु भएको छ।
गर्नै पर्ने रहेछ।
त्यो पेसागत रूपमा रिलेटेड व्यवसायहरू पनि छन् नि छन् त। तर मलाई चाहिँ अब योभन्दा अलिकति भिन्न गर्न मन लाग्यो होइन, उद्योग चलाउने सोच भयो, साथीहरू त्यस्तै सम्पर्कमा हुनुहुन्थ्यो, त्यही अनुसार हामी चाहिँ उद्योग चलाउँ भन्ने चाहिँ कन्सेप्टमा अगाडि बढियो, हामी उद्योगतिर लागियो। केही अग्रज कलाकारहरू हुनुहुन्छ, दोहोरी साँझ चलाइरहनु भएको छ अहिले पनि होइन, गीत सङ्गीतसँग धेरै जसो कलाकारहरू अब यहाँबाट केही उपाय लागेन भन्ने जस्तो भएर होला सायद अब उहाँहरू बाहिर पनि जानुभएको छ।
कतिपय त बाहिरको लागि प्रयास पनि गरिराख्नु भएको छ।
आफ्नो आफ्नो एउटा चाहिँ उस पनि हुन्छ फेरि, कसैले अब सबैले गीत गाउने जति सबै यहीँ बसेर व्यवसायसँग जोडिनुपर्छ, गीतै मात्रै गाइरहनुपर्छ भन्ने छैन।
त्यो होइन, त्यो आफ्नो आफ्नो इच्छाको रुचिको विषय हो।
अब कसैलाई विदेश प्यारो लाग्ला होइन, विदेशतिर गएर एकचोटि त्यो पनि एउटा अनुभव लिगौँ भन्ने पनि भयो होला। र म चाहिँ अब विदेशतिरको अनुभव मेरो छैन, म स्वदेशमै अहिलेसम्म जहाँ छु म यहीँ नेपालमै छु।
अब हामी एउटा गीत सुन्छौँ, अन्तिम गीत हो यो तपाईँको पाँचवटा गीतमध्ये आज हामी पाँचवटा गीत सुनिरहेका थियौँ, त्यसको अन्तिम गीत।
पक्कै पनि यो गीत चाहिँ मैले शब्द लेखनको जिम्मेवारी पाएको थिएँ, यो साथीहरूकै टिमवर्ककै गीत हो। चर्चित गायक खुमन अधिकारी अनि चर्चित गायक भाइ पछिल्लो समयको चर्चित भाइ अर्जुन सापकोटाले गाउनुभएको छ। त्यसै गरी मेरो असाध्यै मिल्ने मिलनसार मित्र एके सापकोटाले गाउनुभएको छ। शालिग्राम भण्डारीजीको चाहिँ प्रस्तुति हो, यसमा धेरै कलाकारहरू हुनुहुन्छ, सुनिता बुढा छेत्रीले पनि गाउनुभएको छ। यो गीतमा चाहिँ शब्द लेखनको जिम्मेवारी मलाई परेको थियो, यसको सङ्गीत चाहिँ एके सापकोटाले नै गर्नुभएको छ। यो गीत चाहिँ म एक टुक्का गाउँछु, यो कमेडी बेसमा निर्माण भएको गीत छ, अहिले पछिल्लो समय अलिकति चर्चामा नि छ होइन। 980को भन्ने गीत चाहिँ छ, म सुनाउँछु। खुमन अधिकारी दाइले गाउनुभएको एक टुक्का मैले गाउँछु।
बानी लायो साँझ साँझ भट्टीतिर धाउने, फटेकामा गर्छिन् साउनी, रिस उठेर आउने, 980को 980को आधा मासु मिसाइछन् पाडाको आधा खसीको, ए 980को आधा मासु मिसाइछन् पाडाको आधा खसीको। गीत चाहिँ मैले निर्माण गरेको थिएँ।
जस यो गीतको प्रतिक्रिया राम्रो पाइराख्नु भएको छ।
यो गीतको प्रतिक्रिया पनि राम्रो छ, किनभने चर्चित मभन्दा अलिकति चर्चाको शिखरमा हुनुभएका कलाकारहरू जोडिनु भएको छ एउटा कुरा त। अर्को कुरा चाहिँ शब्दहरू पनि मूल्याङ्कन भएका होलान् लेखेका कुराहरू होइन, त्यसले गर्दा अनि भिडियोमा नि म आफू अभिनय गरेको छु र सबै पक्षबाट हेर्दाखेरि गीत राम्रै बनेको छ, प्रतिक्रिया राम्रो छ। यस्तै यस्तै गीतहरू अरू पनि मलाई निर्माण गरिदिनु पऱ्यो दाइ भन्नेहरूको सङ्ख्या बढेको छ, नयाँ अग्रज कलाकारहरूले पनि र पुरानै कलाकारहरूले पनि ल न तपाईँसँग यस्तो चाहिँ शब्दहरू लेख्नुहुँदो रहेछ, ल हामीसँग जोडिनु पऱ्यो, हामीले अरूलाई पनि यस्तै खालको गीतहरू निर्माण गरिदिनु पऱ्यो भन्दाखेरि अब यो गीतले सफलता राम्रै लिएको भन्ने पनि बुझ्नु पऱ्यो र युट्युबमा पनि राम्रै भ्युज कमाइराखेको छ।
अब भावी योजना के छ?
अब पछिल्लो योजना यही हो, साङ्गीतिक पृष्ठभूमिमा व्यावसायिक जिन्दगीमा अब निरन्तर सक्रिय रहने हो, आफ्नो बलबुताले भ्याएसम्म यही गीत सङ्गीतकै क्षेत्रमा रहनेछु। यही गीत सङ्गीतको क्षेत्रमा नयाँ नयाँ प्रस्तुतिहरू पस्किँदै जानेछु। दर्शक श्रोताहरूका चाहनाहरू, उहाँहरूका अपेक्षाहरूलाई मैले पुरा गर्ने प्रयास गर्नेछु र नयाँ नयाँ कृतिहरू प्रसारण गर्नेछु, प्रकाशन गर्नेछु। र अब तत्कालै एउटा चाहिँ नयाँ प्रोजेक्ट पनि लगभग ल्याउने तयारीमा छु। त्यो मध्ये
नयाँ नयाँ आउँदै गरेको गीत चाहिँ सुनाउन मिल्छ?
यसलाई चाहिँ आउट नगरिहालौँ, किनभने यसलाई अलिकति सस्पेन्स राखेर दर्शक अर्को कुराकानीमा पक्कै पनि अवश्य गर्नेछौँ।
फेरि अर्को कुराकानीमा गरौँ न, अर्को कुरा।
यति मात्रै सुनाउन चाहन्छु, हाम्रो स्याङ्जाली देशसँग सम्बन्धित यो स्याङ्जाली शब्द जोडिएको गीत छ। पक्कै पनि यहाँहरूलाई थोरै मात्रै मैले उत्सुक बनाउनको लागि यति शब्द खोलिदिएँ र प्रतीक्षा गर्नुहोला, यो गीत छिटै नै बजारमा सबैको माझ ल्याउनेछु।
समय दिनुभयो, व्यस्त हुनुहुन्छ, व्यावसायिक यात्रा, व्यावसायिक जिन्दगी बाँच्नुपर्छ, मान्छेले केही न केही गर्नुपर्छ, गीत सङ्गीतमा पनि व्यस्त हुनुहुन्छ।
हजुर, एकदमै
यति व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, मिठो कुराकानी भयो, हाम्रो सन्दिप सर पनि नाच्नुभयो तपाईँको गीत सुनेर।
हजुर।
अब केही दर्शक श्रोताहरूले टंक डुम्रे भनेर यो अन्तर्वार्ता सुनिसकेपछि अझ खोजेर हेर्नुहुनेछ भन्ने विश्वास पनि छ हामीलाई। हामीले यो एउटा भरपुर मनोरञ्जनको लागि एउटा प्याकेज बनाएका थियौँ, पाँच प्रश्न तपाईँलाई होइन, पाँच प्रश्न होइन कि पाँचवटा गीत सुनाउने, प्रश्न त धेरै सोधेँ होला होइन। यो पाँचवटा गीतको एउटा प्याकेज तपाईँले पुरा गर्नुभयो होइन, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यो समय, यो व्यस्त समयका बावजुद पनि आएर तपाईँहरूको बिचमा केही कुरा, आफ्ना अन्तरङ्ग कुराकानीहरू, भलाकुसारीहरू गर्न पाइयो र मेरा केही चाहिँ योजनाहरू, मेरा केही गतिविधिहरू, मैले गरेका अथवा गर्न लागेका कुराहरू दर्शक श्रोता सामु पुर्याउने एउटा सुवर्ण अवसर पनि हो। तपाईँहरू बिना हामी अपूर्ण नै हो, किनभने तपाईँहरूले नै हामीले चाहिँ सिर्जना गरेका कुराहरू दर्शक श्रोताहरूमाझ पुर्याउनको लागि धेरै ठुलो सहयोग गर्नुहुन्छ र हामीहरूलाई चिनाउनका लागि पनि धेरै ठुलो सहयोग गर्नुहुन्छ। गीतका शब्दहरूमा सबै कुराहरू समेटिएको हुन्न। मेरो व्यक्तिगत जिन्दगी के हो, मैले कसरी चाहिँ कलाकारितामा आएँ, कलाकारिताभित्रका सङ्घर्षहरू के हुन् भन्ने कुराहरू हामीले गीतको मार्फत त सुनाउन सकिरहेका हुन्नौँ। तपाईँहरूको जस्तै मिडियामा आएर नै भन्ने हो र नयाँ कलाकार बन्न आउनेहरूलाई अथवा अग्रज दाईहरूलाई अथवा गीत सङ्गीतमा काम गरिरहेका सम्पूर्ण साथीहरूको बिचमा एउटा परिचित हुने अवसर पनि मिडियाबाट नै हुने गर्छ, तपाईँहरू जस्तै कार्यक्रमबाट हुने हो। त्यसले गर्दा पनि यो सुवर्ण अवसरको लागि तपाईँप्रति धेरै नै कृतज्ञ प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै अवसरहरू फेरि फेरि पनि आगामी दिनहरूमा पनि जुट्नेछन् होइन, र फेरि यहाँहरूको बिचमा आएर फेरि यस्तै कुराकानी गरेर दर्शकहरूमाझ फेरि नयाँ कुराहरू केही पुर्याउने चाहिँ जमर्को गर्न पाइयोस्।
हुन्छ आदरणीय दर्शकवृन्द, हाम्रो क्यामेरामा सन्दिप श्रेष्ठ निकै हँसिलो रसिलो हुनुहुन्छ, उहाँले यतिन्जेल हामीलाई टेक्निकल पार्टबाट साथ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।